ज्वजलपा, नमस्ते। यहाँहरू सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शिक्षकहरूमा म देवराज महर्जनको तर्फबाट हार्दिक अभिवादन। आजको शैक्षिक कार्यक्रममा कीर्तिपुर नगरपालिकाको प्रस्तुति नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडिया मार्फत नेवाः एफएम 106.6 मेगाहर्जबाट प्रसारण भइरहेको छ। आजको एफएम कार्यक्रममा बाल शिक्षा सम्बन्धी विषयवस्तु लिएर म र बाल शिक्षिकाद्वय बालकुमारी माविका, सरी, विश्वराष्ट्र माविका क्रिसा शिल्पकार र उर्मिला प्रधान हामी उपस्थित भएका छौँ। अबको आधा घण्टा हामी बाल शिक्षा सम्बन्धी उहाँहरूको अनुभव यहाँहरू समक्ष राख्ने प्रयत्न गर्नेछौँ। सर्वप्रथम म क्रिसा शिल्पकार र उर्मिला प्रधानलाई आआफ्नो परिचय दिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। नमस्कार, ज्वजलपा। यस नेवाः एफएम 106.6 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण अभिभावकज्यू तथा मेरा प्यारा विद्यार्थी भाइबहिनीहरूमा म क्रिसा शिल्पकारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। म विगत 3 वर्षदेखि श्री विश्व राष्ट्रिय माध्यमिक विद्यालयमा बाल शिक्षकको रूपमा कार्यरत छु। धन्यवाद।
नमस्कार, ज्वजलपा। म कीर्तिपुर उर्मिला प्रधान, विश्व राष्ट्रबाट म शिक्षकमा आएको। म चाहिँ यहाँ चाहिँ गीतको लागि म आएको सर। धन्यवाद।
धन्यवाद छ।
धन्यवाद छ हजुर।
क्रिसा शिल्पकार र उर्मिला प्रधानज्यूलाई, उहाँहरू दुवैजना अहिले यो स्टुडियोमा विश्व राष्ट्र माविको प्रतिनिधित्व गर्दै बाल कक्षा शिक्षण सम्बन्धीमा आफ्नो अनुभव सुनाउनको लागि उपस्थित भइरहेका छौँ। यहाँहरूले बाल शिक्षा, बाल कक्षालाई चाहिँ आफ्नो शिक्षण पेसा बनाइरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
पेसा, कुनै पनि पेसा सजिलो हुँदैन, तर हामीले आफ्नो इच्छा मन लगाएर गऱ्यो भने जतिसुकै कठिनाइ भए नि हामीले त्यसलाई पूर्ण रूपमा सफल पारेर राम्रोसँग गर्न सकिन्छ। अब त्यसमध्ये पनि बाल शिक्षा, बालबालिका भर्खर 2 वर्षदेखि 6 वर्ष मुनिका बालबालिकाहरूलाई, जुन बालबालिकाहरूले फर्स्ट फर्स्टमा स्कुल आउँदाखेरि राम्रोसँग बोल्न पनि जानेका हुँदैनन्, त्यस्तो बालबालिकाहरूलाई पढाउनु त झन् एकदम कठिनाइपूर्ण कार्य हो। अब तर बालबालिकाहरूसँग बोल्दाखेरि, उनीहरूसँग हाँसेर खेल्दाखेरि, उनीहरूलाई बुझ्दै जाँदाखेरि, उनीहरूको मनोविज्ञान बुझ्दै जाँदाखेरि बिस्तारै बिस्तारै सजिलो हुँदै जान्छ।
हाम्रो उर्मिला प्रधान म्यामलाई यो बाल कक्षा शिक्षण कसरी रमाइरहनु भएको छ?
मलाई लाग्छ, बच्चाहरूलाई चाहिँ खेल्दा, उनीहरूलाई हाँस्ने खेल्दा हामीले एकदम खुसी लाग्छ। उनीहरूको चाहिँ अँध्यारो मुख लाग्यो भने हामीले एकदम दुःख लाग्छ। उहाँहरू चाहिँ खुसी लाग्यो भने हामीले एकदम मुखै अँध्यारो हामीले पनि खुसी लाग्छ। बच्चाहरू अलिकति अँध्यारो पनि हामीले पनि एकदम दिनभरि एकदम खुसी लाग्दैन हामीले पनि। उनीहरू हाँस्यो खुसी भने हामीले पनि एकदम जागराम लाग्छ, पढाउने पनि जागराम, गीत गाउने जागराम लाग्छ। यिनीहरू हरेक चिजमा चाहिँ हामीले खुसी, उहाँहरू खुसी भयो भने, बच्चाहरू खुसी भयो भने हामीले एकदम खुसी छ। उहाँहरू खुसीलाई हामीले केही गर्न सक्दैन।
भनेपछि यहाँहरू आफ्नो पेसामा चाहिँ निकै सन्तोषजनक मानिरहनु भएको छ।
एकदम सन्तोष, बच्चाहरू एकदम बच्चाहरू सबै भेलो भयो भने हामीले एकदम सन्तोष। बच्चा एकजना हामीले चाहिँ कम भयो भने हामीले खुसी छैन। बच्चा खोइ त हाम्रो बच्चा एउटा चाहिँ पुगेको छैन, बच्चा आज के भयो होला, उहाँहरू चाहिँ बच्चा आज आउँदा अभिभावकलाई चाहिँ काम छ कि किन होला नआउनु भयो भने हामीले एकदम दुःखी छ। अब सबै बच्चाहरू सबै पुग्नु भयो भने हामीले एकदम खुसी छ, हामीले एकदम रमाइलो लाग्छ सर, हामीले चाहिँ एकदम खुसी छ।
यो ससाना नानी बाबुहरूलाई सिकाउने काम निकै कठिन छ भनिन्छ, तपाईँहरूको अनुभव के छ?
हामीलाई त त्यस्तो छैन। पहिला फर्स्ट टाइम आउने बच्चाले त हामीले पनि गाह्रो हुन्छ। अनि एक महिनासम्म त हामीले एकदम गाह्रो हुन्छ कि भाषै बुझ्दैन, उहाँहरूको चाहिँ भाषै बुझ्दैन। हामीलाई चाहिँ त्यो अलिकति हामीले गाह्रो हुन्छ। अनि हुँदा हुँदा अनि 1-2 महिना हुन्छ, हामीले भाषा पनि बुझ्छौँ, उहाँले पनि अनि बुझ्नुभयो भने हामीले पनि कठिन छैन, उहाँहरूले पनि कठिन छैन। अनि त्यो हुँदा हुँदा हामीले चाहिँ गीतको मार्फतबाट यिनीहरूले गीत गायो भने हामीले उहाँहरूले पनि खुसी, हामीहरू पनि खुसी हुन्छ। हजुर।
हजुर, उर्मिला प्रधान म्यामलाई धेरै धेरै धन्यवाद छ। क्रिसा म्यामले बच्चाहरूसँग के नाचगानहरू गाउनु त्यो अनुभव छ?
हजुर सर, हामी बिहान क्लास सुरु गर्नुभन्दा पहिले नै बच्चाहरूको गीतको माध्यमबाट उनीहरूलाई इन्टरटेन गर्छौँ।
कस्तो इन्टरटेन भन्नाले हाम्रो?
अब सबैभन्दा पहिला गीत चाहिँ
हजुर,
हामीले चाहिँ क ख ग घ
हामी क ख ग घ।
ए
हामीले चाहिँ जिरोबाट आउँछ बच्चाहरूले। पहिला फर्स्ट गर्ने पहिला यिनीहरूले सिकाउनुबाट जिरोबाट आउँछ सर। जिरोबाट आउने बित्तिकै यिनीहरूले चाहिँ कबाट आउँछ, कबाट बी आउँछ, बीबाट आउने बित्तिकै हामीले चाहिँ उहाँहरूले चाहिँ गीतबाट हामीले चाहिँ हरेक चिज मार्फत सिकाउँछ।
यहाँ स्टुडियोबाट एकचोटि यो तपाईँहरूको गीतहरू एकचोटि प्रस्तुत गर्नु भए
हजुर, हस्, thank you, thank you sir, धन्यवाद।
धन्यवाद सर।
क ख ग घ ABCD पढ्ने बानी राम्रो, चिच्याउने कराउने रुने बानी नराम्रो, स्कुल जान्छु भन्ने राम्रो, जान्न भने नराम्रो, रिसाउने कराउने रुने बानी नराम्रो, खाजा खान्छु भन्ने राम्रो, खान्न भने नराम्रो, कोची कोची धेरै खाने त्यो बानी झन् नराम्रो, साथीसँग मिल्ने राम्रो, झगडा गर्ने नराम्रो, मिलिजुली खेल्ने राम्रो, चल्ने बाँच्ने नराम्रो, सफा सुग्घर बस्ने राम्रो, फोहोरी बस्ने नराम्रो, धुलो माटो फोहोरी खेल्ने त्यो बानी झन् नराम्रो।
धन्यवाद सर।
धन्यवाद सर।
निकै राम्रो गीत गाउनुभयो। बच्चाहरू यसरी गीत गाउँदाखेरि पक्कै पनि रमाउनु हुनेछ, तपाईँहरूसँग चाहिँ समायोजन हुन सजिलो हुनेछ। र यसरी गीतको माध्यमबाट बच्चाहरूलाई चाहिँ भुलाउँदाखेरि, सिकाउँदाखेरि त्यस्तो फिजिकल एक्टिभिटी, शारीरिक क्रियाकलाप, हावभाव त्यस्तो पनि हुन्छ कि हुँदैन?
अवश्य हुन्छ सर। अब हामीले गीत गाउने भने त गीत मात्र गाउने होइन, हातको क्रियाकलापहरू पनि गर्छौँ, हातहरू चलाउँछौँ, नाच्छौँ पनि। हामी गीत गाएपछि अवश्य नाच्छौँ पनि। अनि त्यसले गर्दा उफ्रन्छौँ, त्यसले गर्दा बच्चाहरूको फिजिकल एक्सर्साइजहरू पनि हुन्छ।
यो तपाईँहरूको अब यो फिजिकल एक्सर्साइज हुन्छ भन्नुभयो, सुरुमा यो विद्यालयमा बच्चाहरूलाई चाहिँ आफ्नो कक्षामा बाल शिक्षाको लागि राख्न ल्याउँदाखेरि उहाँहरूलाई कसरी स्वागत गर्नुहुन्छ?
हामीलाई चाहिँ बच्चाहरू आउनुहुन्छ भने ढोकामा हामी बसेर नमस्ते गर्छौँ, welcome गर्छौँ। उहाँहरू आउनुहुन्छ, अभिभावक जो बाहिर बस्नुहुन्छ, बच्चाहरू भित्र आउनुहुन्छ। हामीलाई चाहिँ बस्नुहोस् बाबु, बस्नुहोस् नानीहरू भन्छौँ, बच्चाहरू बस्नुहुन्छ। हामीले बस्ने बित्तिकै बच्चाहरूले चाहिँ धन्यवाद ma'am, thank you sir, thank you ma'am भन्छ, हामीलाई भन्नुहुन्छ। अनि हामीले एकदम खुसी लाग्छ, धेरै खुसी लाग्छ।
अनि आमा बासँग आउँदाखेरि उनीहरूलाई यो बच्चा छोडेर जाँदाखेरि कस्तो खालको अप्ठ्यारोहरू आउँछ?
बच्चाहरू त हामीले चाहिँ अप्ठ्यारो लाग्छ, रुन्छ होइन बच्चाहरू एकदम। पहिले फर्स्ट फर्स्ट टाइम आएको बेला एकदम रुन्छ। अनि रुँदा पनि हामीले चाहिँ कसरी गरेर फकाउँछ, चक्लेट दिएर फकाउनुहुन्छ कि गीत गाएर फकाउनुहुन्छ कि त्यो क्यालेन्डर पिक्चरहरू देखाएर फकाउँछ कि के देखाएर, हामी बलहरू हुन्छ, त्यो खेलौना सबै दिन्छ। अनि यिनीहरू बच्चाहरू एकदम खुसी हुन्छ। अनि पछि पछि हुँदा हुँदा बच्चाहरू चाहिँ आमाले अलिक ठुलो भएको बच्चा आमाले नै बाई बाई गरेर मम्मीहरूले पठाउँछ। धन्यवाद।
त्यो रोइरहेको बच्चालाई चाहिँ अब एउटा शिक्षिकाको नाताले, सहजकर्ताको नाताले कसरी त्यो उनीहरूलाई चाहिँ भनौँ न कक्षामा आमा बा नभए पनि सर मिसकै उसमा राख्न चाहिँ के गीतै गाउनुपर्छ कि के गर्नु?
होइन, त्यस्तो गीत मात्र गाएर हुँदैन। अनि तिनीहरूले चाहिँ एकदम बच्चाहरू कहिले कसै फोहोर गएर आउँछ होइन, फोहोर गएर पनि यिनीहरूले चाहिँ मुखमा धोइदिन्छु हामीले। मुख पुछे बित्तिकै बच्चा पनि एकदम खुसी हुन्छ। हामीले चाहिँ कपाल पनि छेल्ल भएर आउँछ। अनि हामीले कपाल चाहिँ कोरिदिन्छु, बच्चाहरूले चाहिँ मुख धोइदिन्छु। आउने बित्तिकै फोहोर गएर आउँछ बच्चाहरू, अनि मुखमा धोइ बच्चाहरू एकदम खुसी हुन्छ। अब यो हाम्रो म्याम कतिले हामीले माया गर्छ भनेर म उसको मम्मी बिर्सिन्छ पछि त उसको मम्मी बाबा आउनु भए पनि अँ जाने मान्दैन।
त्यो अब खाजासाजा पनि खुवाउने
हजुर, खाजा खुवाउने।
त्यो खुवाउनुभन्दा अगाडि केही त्यो प्रार्थना गीत गाउनुपर्छ?
छ। हामी चाहिँ खाजा खाउने बित्तिकै अनि बच्चा ल बाबु नानीहरू हामी खाजाको टाइम भयो भन्ने बित्तिकै बच्चाहरू खुसी हुन्छ, लाइन बस्छ खाजा, हाम्रो खाजा टाइम भयो म्याम, हाम्रो खाजा खाने टाइम भयो भने हामी अनि गीत गाउँछ।
त्यो स्वास्थ्य सम्बन्धी गीत एउटा
हजुर, स्वास्थ्यको गीत।
हजुर, हुन्छ,
हुन्छ। त्यो खाजा खाने भनेपछि बच्चाहरूले आज के खाने भनेर पनि जहिले पनि सोध्दो रहेछ कि दिनदिनै फरक फरक हुन्छ। आज के खाने, उनीहरूलाई पनि धेरै उत्सुकता जाग्दो रहेछ कि आज के खाने होला भनेर। अनि उनीहरूले पनि के खाने म्याम आज भनेर सोध्छ। खाजा खाने भनेपछि बच्चाहरूलाई त्यस्तो एक्साइटेड चाहिँ हुँदो रहेछ सानो सानो कुराहरूमा। अनि हामीले चाहिँ उनीहरूसँग कन्सल्ट गरिराख्नुपर्छ कि त्यस्तो कुराहरू पनि सोधिराख्नुपर्छ, के खायो, कस्तो गर्यो भनेर।
एउटा त्यो खाजा सम्बन्धी गीत।
खाजा, हस्, अनि हस् त। खाजा हाम्रो तयारी छ, हात धुनु राम्रो छ, वल्लोपट्टि साबुन छ, पल्लोपट्टि रुमाल छ, जाउँ हामी साथीभाइ, जाउँ हामी साथीभाइ, धक्कम धक्का नगरी, आपसमा प्रेम गरी, जाउँ हामी साथीभाइ, जाउँ हामी साथीभाइ।
धेरै धेरै धन्यवाद छ कृषा शिल्पकार र उर्मिला प्रधानज्यूलाई। अब हामी एकैछिन व्यावसायिक विश्राम लिँदैछौँ, त्यसपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ।
धन्यवाद सर।
धन्यवाद।
Appeal, appeal, appeal. सडक पेटीबाट हिँड्ने बानी गरौँ, दुर्घटनाबाट बचौँ, लेन अनुशासन कायम गरौँ, सभ्यताको परिचय दियौँ, जथाभावी पार्किङ नगरौँ, सडक सधैँ सफा राखौँ, सडक नियमको पालना गरौँ, सबै नागरिकको परिचय दियौँ, दण्ड र जरिवानाबाट बचौँ, सडक पेटीमा सामान नराखौँ, बटुवालाई सम्मान गरौँ, सभ्य सहरको परिचय दियौँ। किपू नगरपालिका, महानगरीय प्रहरी वृत्त, महानगरीय ट्राफिक प्रहरी प्रभाग, कीर्तिपुर बजार व्यवस्थापन समाज, नेवाः एफएम 106.6।
भाषा, साहित्य व संस्कृतिया सः नेवाः एफएम 106.6। छिं न्यनाच्वनादीगु दु नेवाः एफएम 106.6। नेवाः जुयागु गौरव यानादिसँ।
व्यावसायिक विश्रामपछि हामी विद्यार्थी श्रोतालाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। प्यारा विद्यार्थी भाइबहिनीहरू र शिक्षक साथीहरू, अहिले यहाँहरू सुन्दै हुनुहुन्छ नेवाः एफएम 106.6 मेगाहर्ज। यो कार्यक्रम हाम्रो पात्रोको एप लोड गरी वा www.newahfm.com.np लगइन गरी विश्वभरिबाट सुन्न सक्नुहुनेछ। अब हामी अघि बाल शिक्षा सम्बन्धी विश्व राष्ट्र माविबाट पाल्नुभएका कृषा शिल्पकार र उर्मिला प्रधानज्यूसँग कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। वास्तवमा इसिडी भन्नासाथ चौतर्फी विकास गर्ने एउटा कार्यक्रम हो। बाल विकासको लागि चाहिँ नेपाल सरकारले यो इसिडी कार्यक्रमलाई शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक पक्षको विकास होस् भन्ने हेतुले सहजकर्ताको व्यवस्था गर्दै हरेक विद्यालयहरूमा यो व्यवस्था गरिरहेको यहाँहरूलाई विद्यमानै होला। यसै सन्दर्भमा यो बालबालिकाको चौतर्फी विकास सम्बन्धी केही त्यस्तो गीतहरू छ? कुनै कुनै यो अब जुन गीत गाउँदा पनि आखिर त यो सम्बन्धी नै हुन्छ, होइन? अनि म त्यो प्रस्टाउने पनि कोसिस गर्छु।
अब हामी चाहिँ कस्तो छ भने हाम्रो चाहिँ बच्चाहरू चाहिँ जाने बेलामा अब जाने टाइम हुन्छ, बच्चाहरू चाहिँ जाने टाइम हुने बित्तिकै यिनीहरूको चाहिँ कापी किताब ब्यागहरू सबै ठिक्क पार्छ। त्यो ठिक्क पार्ने बित्तिकै हामी जाने बेला भयो अरे हामीहरू मामा बाबा मामा आउनुभयो, हामी चाहिँ तयार जानुपर्छ भने आफ्नो ब्याग आफैले नै सबै हामीले केही गर्नुपर्ने बच्चाहरूले नै थाहा छ, आफूले हजुर, आफूले हामीले चाहिँ कुन चाहिँ ब्यागको कलर कुन थाहा छैन, बच्चा आफू अर्काको बच्चा अर्काको ब्याग पनि त्यो थाहा हुन्छ, सबै थाहा हुन्छ।
उनीहरू स्वावलम्बन हुन्छन्।
यो एउटा कलम तल राखे पनि यो साथीको, मेरो साथीको भन्ने थाहा चिन्छ। त्यसै हामीहरूभन्दा पनि बच्चाहरूको चाहिँ एकदम यो महसुस छ, राम्रो छ। बरु हामीले थाहा हुँदैन, बच्चाले थाहा हुन्छ।
अनि म्यामको अनुसार चाहिँ
यो बच्चाहरूको चौतर्फी विकास जस्तै शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक विकास भनेको एक अर्कासँग जोडिएको हुन्छ। यसमा एउटा कुनै पनि पार्ट मात्र छुट्टे पनि त्यो बच्चाले राम्रोसँग बुझ्न सक्दैन। अब शारीरिक विकासमा जस्तै उभिनु, हिँड्नु, दौडिनु त्यस्तै भयो। अब मानसिक विकास उसले हामीले जुन भनेको छ उनीहरूले क्याच गरेर लिनु, त्यसलाई सम्झिनु मानसिक विकास। अब संवेगात्मक विकास भनेको हामीले माया गर्ने, उनीहरूलाई गाली गर्यो भने रिसाउने, उनीहरू स्याड हुने हामीले गाली गर्दाखेरि।
कुनै गेमहरू हुन्छ कि हुँदैन?
गेमहरू हुन्छ, गेम पनि हुन्छ। हामीले चाहिँ गेमको चाहिँ कस्तो हुन्छ भने गेम चाहिँ उसले गोल गर्छु, गोल गरेपछि यिनी आफूले चाहिँ नाम आफू आफूले चाहिँ अँगालो मार्ने सिका गोल गोल गरेर तिम्रो तपाईँको नाम के हो भन्छ, वो मेरो मेरो नाम त्यो भन्छ, हामी गोल गरेर सिकाउँछौँ। अनि आफू उसले उसको नाम वरिपरि उसले चाहिँ नाम सोध्छ, उहाँले उहाँले नाम सोध्छ, दुवैजनाको नाम।
परिचय चाहिँ कसरी यसमा राइम्स केही हुन्छ त्यस्तो?
राइम्स हुन्छ। अब चाहिँ राइम्स
तपाईँको परिचय भनेर सोध्ने कि?
सोध्ने के हो भन्छ, तपाईँको बच्चाले भन्छ तपाईँको नाम के हो भन्छ कि मेरो नाम चाहिँ रिता, मेरो तपाईँको नाम के हो सीता, अब जे होस् अब शमशेर भन्छ, उसको नामले भनेपछि ए हाम्रो साथी पो रहेछ, यिनीहरूको अँगालो मार्छ। हजुर।
अनि यो अब यो पर्सनल हाइजिन सम्बन्धी हामीले शारीरिक विकास भनिरहेछौँ, मानसिक विकास भन्छौँ। अब साथीहरूसँग चाहिँ एकदम मिलेर खेल्यो भने सामाजिक विकास भएको मानिन्छ। कोही कोही बच्चाहरू कस्तो हुन्छ भने अब अलिकति फुर्सद पायो कि बच्चाहरू आपसमै झगडा गर्ने खालको, त्यो चाहिँ त्यस्तो भयो भने त सामाजिक विकास हामीले गर्न नसकेको हुन्छ। के छ त्यस्तो स्थिति? त्यस्ता बच्चाहरू हुन्छ?
हुन्छ, हुन्छ।
हुन त हुन्छ, बच्चाहरू सबैजना ज्ञानी पनि हुँदैन, कोही कोही त चकचके हुन्छ, झगडा गर्ने खालको हुन्छ।
चकचके हुन्छ,
अब उनीहरूलाई चाहिँ हामीले यस्तो भनेर सम्झाउनुपर्छ, झगडा गर्नु हुँदैन। हामीले अघि गीत मार्फत पनि भनिसकेका छौँ, झगडा गर्नु हुँदैन, साथीहरूसँग मिलेर बस्नुपर्छ, खेल्नुपर्छ, जे कुरा पनि सेयरिङ हुनुपर्छ साथीहरूमा भनेर। उनीहरू धेरै दुई तिनजना उनीहरू धेरै साथीहरू मिलेर बसिसकेपछि उनीहरूमा त्यो झगडा माया पनि हुन्छ, झगडा पनि हुन्छ।
अब मैले यहाँ सोध्न खोजेको म्यामहरूसँग, यदि अब झगडा भयो भने अब मिलाउनु त सहजकर्ताको नाताले मिलाउनु त पर्यो, त्यो बेला के गीतै गाउनुपर्छ या नाचगान गर्नुपर्छ, कसरी फकाउने यो?
उहाँहरूलाई फकाउने कुरा अब ल तिमीहरूलाई कुन चाहिँ तिमीहरू दौड्न सक्छौ, कुन कुन चाहिँ तिमीहरू त्यो लिन सक्छौ, ल त्यो बल लिन जाऊ भनेर दुइटैलाई चाहिँ हामीले राखेर दुइटैलाई चाहिँ राख्ने बित्तिकै बच्चाहरू चाहिँ त्यो झगडा भएको बिर्सिन्छ। त्यहाँ मैले चाहिँ अब एउटा बल हुन्छ कि एउटा पुतली छ कि एउटामा चाहिँ ड्रामा लिएर आऊ भनेपछि यिनीहरू चाहिँ झगडा गरेको बिर्सिन्छ।
यो चाहिँ लिएर आउनु।
म्याम मैले चाहिँ यो पुतली ल्याएँ म्याम, यो त मैले बल ल्याइसकेँ म्याम भनेर हामीले दिनुहुन्छ।
अब म यहाँ अलिकति यो भाषाको कुरा पनि उठाउन चाहन्छु। वास्तवमा इसिडी तल्लै तहबाट हामीले यो चौतर्फी विकास गरिसकेपछि अधिकांश उसले सिक्नुपर्ने कुरा एउटा जगको रूपमा उनीहरूले सिक्छन् बच्चाहरूले। भनेपछि एउटा कुनै हामीले सिकाउँदाखेरि, एउटा पक्षलाई सिकाउँदाखेरि यसमा चारै पक्षको चाहिँ आपसमा सिक्न जान्छ। भन्नुको मतलब तपाईँले बालबच्चाहरूलाई कुनै एउटा क्रियाकलाप गर्नुभयो भने त्यो क्रियाकलापले चाहिँ शारीरिक विकासमा, मानसिक विकासमा, संवेगात्मक विकासमा र सामाजिक विकासमा असर परिरहेको हुन्छ। हामीले झ्वाट्ट देख्न सक्दैनौँ, तर हाम्रो प्रत्येक क्रियाकलापमा चाहिँ त्यो देखिरहेको हुन्छ र बिस्तारै बिस्तारै उमेर क्रम अनुसार उनीहरूको चाहिँ यो डेभलपमेन्ट प्रोसेस चाहिँ, होइन, म्याच्युरिटी आउँछ। अब भनौँ न, बिचबिचमा मैले अस्ति एउटा तपाईँहरू जस्तै यो सहजकर्तालाई सोधेको थिएँ, हामी हरेक क्रियाकलाप गर्दाखेरि शारीरिक क्रियाकलापलाई जोड दिन सक्यौँ भने यो मानसिक विकास, संवेगात्मक विकास, सामाजिक विकास अवश्य आउँछ। धेरै जसो चाहिँ हाम्रो बाल शिक्षामा चाहिँ गीतलाई नै बढी प्रिफर गरेको पाइन्छ। स्वाभाविक रूपले म्युजिक भयो, होइन, गीत गाएपछि, राइम्सहरू गरेपछि बच्चाहरू, होइन, हुरुक्क हुन्छन् नै। त्यो एउटा पक्ष भयो नै। त्यस अलावा हामी के के सिकाउँछौँ उनीहरूलाई यो विकासको लागि?
किनभने उहाँहरूलाई चाहिँ के सिकाउनु पर्छ भने हामीले चाहिँ एउटा चाहिँ कागज दिएर चाहिँ कहिले कहिले टुक्रो टुक्रो गरिदिन्छु, गोल गोल गरिदिन्छु। गोल गोल गरेर यो कति छ भनेर गनाउ भन्छ, बच्चाले गनाउँछ। त्यो गनाउने बित्तिकै मेरो चाहिँ यति आएको छ भनेर यिनीहरूले गनाउँछ। मेरो यति आएको छ, कसैले नजानेको बच्चाले चाहिँ, थाहै नपाएको बच्चाले चाहिँ क्वाट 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 गरेर फ्याल्छ, त्यो कोही छैन। मतलब जानेको बच्चाले चाहिँ ग्वार ग्वार गरेर चाहिँ बट्टा बट्टामा राख्छ। राखेपछि मेरो यति आयो, मलाई यति आयो भनेर देखाउनुहुन्छ।
अब एउटा कुरा म्यामले भन्नुभए अनुसार यो गणित सिप आयो, होइन? उनीहरूले त्यो चाहिँ गोलो गोलो गरेर तपाईँलाई चाहिँ देखाउँदा। अर्को कुरो त्यो गणित सँगसँगै उसको हातको सिप पनि आयो, होइन? गोलो गोलो गर्न सक्ने चाहिँ हातको सिप पनि देखियो यहाँ। हो, यसै गरी मैले खोजेको यही हो कि हरेक क्रियाकलाप गराउँदाखेरि उनीहरूलाई शारीरिक क्रियाकलापमा जोड दिनु पर्यो। शारीरिक क्रियाकलापमा जोडसँगै चाहिँ हाम्रो यो अन्य पक्षको विकास चाहिँ भइराखेको हुन्छ नै। अब यसै सन्दर्भमा तपाईँको कक्षामा अरू रमाइलो गर्ने केही छ?
रमाइलो गर्ने केही त्यसो बच्चाहरूले चाहिँ अब रमाइलो भनेको सबभन्दा यिनीहरूले चाहिँ गीतकै मनपर्छ। सबभन्दा गीत गोलो गोलो, सबभन्दा गीत गोलो गोलो गर्छ है। अब सर्कल चाहिँ गोलो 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 घेर बनाऊ, सबैजना मिलेर हात समाऊ। गोलो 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 घेर बनाऊ, सबैजना मिलेर हात समाऊ। 1, 2, 3, 4, 5, 6, 7। 1, 2, 3, 4, 5, 6, 7। 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 4, 5, 6, 7। 1, 2, 3, 4, 5, 6, 7. 1, 2, 3, 4, 5, 6, 7. 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 4, 5, 6, 7. यो भयो कि बच्चाले चाहिँ गीतको मार्फत पनि आयो, सर्कलको पनि मार्फत आयो, यिनीहरूको एक्सर्साइज पनि आयो। यो गर्ने बित्तिकै बच्चाहरू चाहिँ यो गर्नुपर्छ भने सबै गोल गरेर बस्नुहुन्छ बच्चाहरू।
अब सोध्ने कुराहरू थुप्रै भए पनि हामीले संक्षेपमा बाल शिक्षा सम्बन्धी यहाँहरू दुवैको अनुभव यहाँ हाम्रो श्रोतामाझ बाँड्ने प्रयास गर्यौँ। आगामी दिनमा हामी फेरि पनि यहाँहरूलाई यस्तै विषयमा छलफल गर्नको लागि, आफ्नो अनुभव श्रोता समक्ष पुर्‍याउनको लागि यहाँहरूलाई चाहिँ बोलाउने नै बाचा गर्दै प्राविधिक साथीले, हाम्रो सरना महर्जनले समय समाप्त भएको संकेत दिइसकेको हुनाले म प्राविधिक साथी र श्रोता सबैलाई आजको कार्यक्रममा सरिक हुनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै हामी सबैजना, म देवराज महर्जन, कृषा शिल्पकार र उर्मिला प्रधान आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। यो एफएम नगरपालिका हामीलाई यो यहाँबाट बोलाउनु भएको धेरै धेरै धन्यवाद छ नगरपालिकाज्यूलाई। हामीले चाहिँ हात धुनु, यो कोरोनाको लागि चाहिँ हात धुनुपर्छ, साबुनले मिची मिची हात धुनुस्। घर बसेकोलाई चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो चाहिँ नानी बाबुहरूले बाहिर नपठाउनुहोस्। आफ्नो आफ्नो बच्चा नानी बाबुहरूले आफ्नो मास्क, बाहिर जानुहुन्छ मास्क राखेर जानुहोस्। अनि सबै सम्पूर्ण चाहिँ सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद नगरपालिकाज्यू।